साथीहरू, आज हामीले अब यो क्लास 9 को अप्सनल म्याथमेटिक्सको 2.2 मा जुन हाम्रो ट्रिग्नोमेट्रिक रेसियो भन्ने छ, त्रिकोणमितीय अनुपातहरू भन्ने जुन हाम्रो टपिक छ, अब यहाँनिरबाट हामी त्रिकोणमितिको मुख्य पार्टमा चाहिँ प्रवेश गर्छौँ। अब हामीले यसमा सबभन्दा पहिला त हैन त्रिकोणमितीय सर्वसमिकाहरू भन्ने छ, जसमा 2.2.1 मा कुरा गर्दैछौँ है हामीले। अब 2.2.1 मा ट्रिग्नोमेट्रिक रेसियो, त्रिकोणमितीय अनुपातहरू भन्ने छ। पहिला त हामीले त्यसमा त्यो भनेको के हो त्रिकोणमितीय अनुपात हैन, कतिवटा छन्, के के छन् भन्ने तपाईँले इनकेस यो क्लास 6, 7, 8 मा अप्सनल म्याथमेटिक्स पढ्नु भएको छैन भने तपाईँलाई अब यिनी कुराहरू चाहिँ नयाँ हुन्छ हैन। अब त्यसकारण तपाईँलाई थाहा भएको के छ भने एउटा समकोणी त्रिभुजमा पाइथागोरस साध्य त थाहा छ तपाईँलाई हैन। जस्तो यो एउटा मैले एबिसी भन्ने एउटा यो समकोणी त्रिभुज लिएँ, यो अलिकति उल्टा देखियो कि, अनि यसलाई मिलाएर ल्याउँ। जस्तो तपाईँ फेमिलियर भएको एउटा यस्तो त्रिभुज चाहिँ यो एउटा एबिसी मैले नाम दिएँ, यो चाहिँ एउटा के हो, समकोणी त्रिभुज हो, जसको यो एङ्गल बी चाहिँ के छ त 90 डिग्री छ। अब तपाईँले यसमा यो 90 डिग्रीको सम्मुख भुजा भनेको यो एसी भनेको यच हुन्छ भन्ने थाहा छ तपाईँलाई, कर्ण हुन्छ, त्यो कर्ण हुन्छ भन्ने थाहा छ। र यसलाई तपाईँले नर्मल्ली पी लिनुहुन्छ, यसलाई चाहिँ बी लिनुहुन्छ हैन। तपाईँले गरेको अहिलेसम्म पढेको यही हो। त्यसकारण अब हाम्रो यो त्रिकोणमितीय अनुपातहरू भनेका केही पनि होइनन्। तपाईँले यो राम्रोसँग हेर्नुभयो भने तपाईँलाई कुनै कन्फ्युजन रहन्न भन्ने मलाई लाग्छ। जस्तो यो समकोणी त्रिभुजमा यसलाई पी लिनुहुन्छ, यसलाई बी लिनुहुन्छ, नर्मल्ली तपाईँले अहिले मान्दै आइरहेको, अनि यो माथिको यो सबैभन्दा लामो भुजा अर्थात् 90 डिग्रीको सम्मुख भुजा के हो त हाम्रो यो कर्ण हो, हैन? अब तपाईँले यहाँनिर मुख्य बुझ्नुपर्ने कुरा एउटा सन्दर्भ कोण भन्ने कुरा आउँछ है। सन्दर्भ कोण भन्ने नयाँ तपाईँलाई कुरा आउँछ, REFERENC, reference angle. ल, अब यो रेफरेन्स एङ्गलले के फरक पार्छ भने तपाईँको यही त्रिभुजमा जस्तो यो त 90 डिग्री भइहाल्यो हैन, अब बचेको एङ्गलहरू एउटा एमा छ, अर्को सीमा छ। ल, मैले एलाई चाहिँ ठिटा माने अनि यो एङ्गललाई चाहिँ बिटा माने। अब हेर्नुहोस् त, अब यो एउटा एङ्गल सीलाई चाहिँ सन्दर्भ कोण लिने हो भने सन्दर्भ कोण एङ्गल सी हुँदा र अर्को सन्दर्भ कोण ए हुँदा, हेर्नुहोस् है, यो सी भनेको के हो त, अहिले ठिटा मानेका छौँ, एङ्गल ए भनेको बिटा हो। अब यो तपाईँले मुख्य कुरा यति बुझ्नुभयो भने बाँकी समस्या पर्छ जस्तो मलाई लाग्दैन। सन्दर्भ कोणको कुरा बुझ्नु पर्यो। हामीले यो समकोणी त्रिभुजमा तिनवटा कुरा छुट्याउनु पर्छ, लम्ब, कर्ण र आधार, तिनवटा कुरा, पिबिएच हैन। जस्तो एउटा छ तपाईँको के छ त, कर्ण छ हैन, हाइपोटेनस। त्यो भनेको के हुन्छ भने जस्तो कर्णलाई हामीले यसले जनाउँछौँ, हाइपोटेनस भन्छौँ। यो भनेको के हो त भने 90 डिग्रीको सम्मुख भुजा, 90 डिग्रीको सम्मुख भुजा, अर्थात् सबैभन्दा यो त्रिभुजमा सबैभन्दा लामो भुजा भनेर पनि तपाईँले पढ्नुभयो होला, तपाईँले त्यसरी बुझ्दा पनि हुन्छ हैन। कर्ण भनेको 90 डिग्रीको सम्मुख भुजा हो। त्यसकारण अनि अर्को पनि बुझौँ, अनि बल्ल हामी एक एकमा जाउँला। जस्तो यो कर्ण भयो, अनि अर्को लम्ब हुन्छ, पी पर्पेन्डिकुलर भन्छौँ। त्यो भनेको सन्दर्भ कोणको सन्दर्भ कोणको सम्मुख भुजा हुन्छ। अनि हाम्रो यसपछि बच्यो कि आधार, जसलाई हामीले बेस बी भन्छौँ। यसलाई चाहिँ मैले बाँकी भुजा भनेर लिन्छु हैन। तपाईँले अर्कै परिभाषाहरू पनि बुकहरूमा भेट्न सक्नुहुन्छ। र अब यो दुईटा आइसकेपछि बाँकी भुजा अटोमेटिक आधार भुजा भयो हैन, बेस भयो, त्यसरी म मान्छु। अब यहाँनिर तपाईँले यति बुझ्नु पर्यो कि जस्तो अब यच भनेको अब यो यही त्रिभुजमा जस्तो ठिटा लिएँ मैले, अहिले सन्दर्भ कोण यो साइडमा ठिटा लिएँ भने यहाँनिर यच भनेको चेन्ज हुँदैन है। यच तपाईँले चाहे यो बिटालाई सन्दर्भ कोण लिनुहोस् चाहे ठिटालाई लिनुहोस्, चेन्ज हुँदैन, किनकि 90 डिग्रीको सम्मुख भुजा भनेको यही नै हुन्छ हैन, सबैभन्दा लामो भुजा यही नै हुन्छ। त्यसकारण यच भनेको तपाईँले यो फिगरमा हेर्नुभयो भने एसी भयो है। त्यसै गरी अब पी भनेको लम्ब हो हैन। लम्ब भनेको के भन्छ त? सन्दर्भ कोणको सम्मुख भुजा भन्छ के। जस्तो हामीले अहिले त यता ठिटा लिँदैछौँ भनेपछि यो ठिटाको सम्मुख कोण सम्मुख भुजा लिनु पर्यो। सम्मुख भुजा भनेको के छ त? यो एबी छ। एबी चाहिँ हाम्रो के भयो? पी भयो, पर्पेन्डिकुलर लम्ब भयो हैन। अनि बच्यो बी, बेस भनेको अब यहाँनिर के हुने भयो त? बिसी हुने भयो। ल, यो सन्दर्भ कोण चाहिँ कुन लिँदा? ठिटा लिँदाको कुरा आयो। त्यस्तै अब मैले यता बिटा अर्थात् एमा चाहिँ यो सन्दर्भ कोण लिएँ भने यता के फरक आउँछ त भने जस्तो यच भनेको चेन्ज हुँदैन भने मैले यच भनेको यसमा पनि के हुन्छ त? त्यही एसी नै हुन्छ। अनि यहाँनिर पी चेन्ज हुन्छ अनि बी पनि चेन्ज हुन्छ। जस्तो पी भनेको जस्तो अब हामीले कुन लियो त? सन्दर्भ कोण अहिले के लिने हो? बिटा लिने हो। बिटा लिने हो भनेपछि यसको सम्मुख भुजा हेर्नुहोस् त, सम्मुख भनेको यसको सिधा अगाडिपट्टि भुजा कुन छ त? बिसी छ। ल हेर्नुहोस् त, बिसी। अनि बेस भनेको अब बच्यो के त यहाँ? एबी बच्यो कि। हेर्नुहोस् त, नर्मल्ली तपाईँले सोच्दा तपाईँले अहिलेसम्म पढिरहनु भएको बेस यो लम्ब यो भन्ने बुझ्नुहुन्छ, पर्पेन्डिकुलर यो भन्ने बुझ्नुहुन्छ, तर सन्दर्भ कोणले डिसाइड गर्छ कि कुन चाहिँ बेस हो हैन, कुन चाहिँ पर्पेन्डिकुलर हो भन्ने। ल यसरी चाहिँ यो तपाईँले यति कुरा थाहा पाउनु पर्यो सन्दर्भ कोणको विषयमा हैन। अब म थोरै अगाडि बढेँ। अब खासमा यो त्रिकोणमितीय अनुपातहरू ट्रिग्नोमेट्रिक रेसियो भनेको के हुन् त भन्ने कुरामा जान्छौँ। ल अब मैले अहिले अरू कुरा गरिनँ, थोरै यति मात्रै भने कि तपाईँले अहिले कुन चाहिँ पी, कुन चाहिँ बी, कुन चाहिँ यस थाहा पाउनु पर्यो। ल अहिले मैले यो ठिटालाई मात्रै सन्दर्भ कोण लिएँ, एउटा यो ठिटा सन्दर्भ कोण छ यहाँ, अनि पिबिएच यही अनुसार मिलेको छ है। यो पी हुन्छ, यो बी हुन्छ, यो एच हुन्छ। अब तपाईँले के ख्याल गर्नु पर्यो भने हाम्रो यो एसी को नाप भनेको एच हो, एबी को नाप भनेको पी हो र बिसी को नाप भनेको के हो त? बी हो। अब यो तीनवटा भुजा छन्, यो तीनवटा भुजाको अनुपात निकालौँ के। जस्तो यो एसी भनेको एच हुन्छ हैन, अनि बिसी भनेको बी हुन्छ र एबी भनेको हाम्रो पी हुन्छ। अब यो तीनवटा भुजाको अनुपात निकालौँ भनेको जस्तो यो एसी भुजा अपन एसी, सरी एसीलाई नल्याउँ अहिले सुरुमै, हामीले के ल्याउँ त भने जस्तो एबी भन्ने भुजा लिएँ, माथि एबी लिएँ, तलपट्टि एसी लिएँ, यो एउटा अनुपात भयो। हेर्नुहोस् त, भयो नि होइन, यो एउटा अनुपात भयो। माथि एबी लिएँ, तलपट्टि एसी लिएँ, फेरि अर्को पटक माथि बिसी लिएँ अनि तलपट्टि एसी लिएँ हैन। फेरि अर्को पटक म के लिन्छु भने माथि एबी लिन्छु, तलपट्टि बिसी लिन्छु र फेरि माथि एसी लिन्छु। अब ट्याक्कै उल्टाइदिन्छु यसलाई, अनि तलपट्टि एबी लिन्छु, माथि एसी लिन्छु, तलपट्टि बिसी लिन्छु, अनि एबी योलाई पनि ट्याक्कै उल्टाउँछु, माथि बिसी लिन्छु, तलपट्टि एबी लिन्छु। ल, अब यहाँनिर यो एबी यो अब तपाईँले योभन्दा फरक यो छवटा भन्दा अरू अनुपातहरू बनाउन सक्नुहुन्न कि हैन। तपाईँ जति ट्राई गर्नुहोस्, यो त्रिभुजमा यो तिनवटा भुजा लिएर यो छवटा अनुपातभन्दा अरू बन्न सक्दैन हैन। त्यसकारण अब यो त्रिकोणमितीय अनुपात भनेको यही त्रिभुजका, यो समकोणी त्रिभुजका तिनवटा भुजाहरूको अनुपात हो। त्रिकोणमितीय अनुपात भनेको त्यही हो, तिनै अनुपातहरूलाई चाहिँ नाम दियो कि। जस्तो यो एबी अपन एसी छ भने यसलाई अब साइन नाम दियो, साइन थिटा भनेर। अनि बिसी अपन एसी जुन छ यसलाई कस थिटा नाम दियो, अनि एबी अपन बिसी छ यसलाई टेन थिटा दियो, अनि एसी अपन एबी जुन छ यसलाई साइनको उल्टा ट्याक्कै कसेक थिटा दियो। यो एबी अपन एसी छ, यता एसी अपन एबी छ, अनि यता सेक थिटा दियो र यतापट्टि यसलाई कट थिटा दियो। ल, अनि एबी भनेको हाम्रो के छ? पी हो। यहाँनिर हेर्नुहोस् त, एबी भनेको पी हो अनि एसी भनेको एच हो। त्यसै गरी यतातिर हेर्नुभयो भने बी एच, अनि टेन थिटा भनेको एबी भनेको पी हो, अनि तलपट्टि बिसी भनेको बी हो। हेर्नुहोस् त, अब यो भनेको त यसको ट्याक्कै उल्टा हो, H upon P, H upon B र बी अपन पी। ल हेर्नुहोस् त, यसरी छ। अब यसरी चाहिँ हाम्रो त्रिकोणमितीय अनुपातहरू कतिवटा छन् त? त्रिकोणमितीय अनुपातहरू छवटा रहेछन्। त्रिकोणमितीय अनुपातहरू हाम्रा कतिवटा छन्? छवटा छन्। ती के के भन्दाखेरि एउटा sine theta, cos theta, tan theta हैन, अनि कसेक थिटा, सेक थिटा र कट थिटा गरेर हाम्रा त्रिकोणमितीय अनुपातहरू यी छवटा छन्। यो अब साइन थिटा भनेको के हुँदो रहेछ? पी अपन एच भनेर तपाईँले ट्याक्कै सम्झिनु पर्यो के। अनि कस थिटा भनेको बी अपन एच र टेन थिटा भनेको पी अपन बी, अनि कसेक थिटा भनेको यो साइनको ट्याक्कै उल्टा, साइन भनेको पी अपन एच छ भने अब कसेक थिटा भनेको के छ त? एच अपन पी छ हैन। कस थिटा भनेको बी अपन एच छ, कसेक थिटा सरी कसेक होइन सेक थिटा भनेको एच अपन बी छ, tan theta P upon B छ, cot theta B upon P, ट्याक्कै उल्टा छ। त्यही भएर मैले यसरी लेखेको छु, तपाईँलाई यो सम्झिन पनि क्रममा चाहिँ सजिलो होस् भनेर हैन। यति भइसकेपछि तपाईँले पक्कै पनि यसमा सम्झिनलाई त्यति आपत्ति पर्छ जस्तो लाग्दैन। र यसरी तपाईँले यो त्रिकोणमितीय अनुपातहरू ख्याल गर्नु पर्यो। तपाईँ यो त्रिकोणमितीय यो होइन, यो sine theta, cos theta, tan theta होइन, अनि कसेक थिटा, सेक थिटा र कट थिटा यी के हुन् भनेर तपाईँ आत्तिनु परेन के। यिनी जस्ट सिम्पल त्रिभुजका, हाम्रो यो समकोणी त्रिभुजका भुजाहरूको अनुपात हो। यो भुजाको जस्तो एबी अपन एसी गरियो अर्थात् पी अपन एच गरियो भने त्यो चाहिँ हाम्रो एउटा के रहेछ त? त्यो अनुपात भयो एउटा। त्यो अनुपातको नाम चाहिँ नामकरण न्वारन गरिदियो, नामकरण गरेर न्वारन गरिदिएर नाम के राखियो? साइन राखियो के, साइन थिटा राखियो। थिटा सन्दर्भ कोण के छ अहिले हाम्रो यो थिटा छ, त्यसकारण हामीले साइन थिटा भन्यौँ होइन। अन्य कुनैमा जस्तो कतै सन्दर्भ कोण बिटा आयो भने त्यसलाई साइन बिटा भन्ने होला होइन। त्यसरी चाहिँ हामीले यिनीहरूको न्वारन गरिदिएको हो कि होइन, यिनी अनुपातहरूको न्वारन गरिदियो, नाम मात्रै के राखियो? Sine, cos, tan, cosec, sec र कट। यसरी चाहिँ हामीले थाहा पाउनु पर्यो। हामीले अरू बाँकी फर्दर यो प्रब्लमहरू होइन, अरू कन्सेप्टहरू चाहिँ आउने अन्य भिडियोहरूमा चाहिँ हामीले डिस्कस गर्नेछौँ। धन्यवाद।